नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा संगतिद्वारा सञ्चालित दैनिकी उपासना सुनिरहनुभएका सम्पूर्ण ख्रिस्टियनहरूमा ख्रिस्टीय अभिवादन, जय मसीह। आज बिहानीको उपासनाको शीर्षक रहेको छ अधैर्यता र यातनामय मनस्थिति। हामीले हिजोको उपासनामा याकुब 5 अध्यायको 7 पदलाई हेरेका थियौं। त्यहाँ हामीले अधैर्यताको गलत स्वभावको बारेमा हेरेका थियौं। आउनुहोस् हामी फेरि याकुब 5 अध्यायको 7लाई पढ्नेछौँ। यसकारण भाइ हो, प्रभुको आगमन नहुन्जेल धैर्य धारण गर। हेर, भूमिको बहुमूल्य फसलको आशा राखेर किसानले अघिल्लो र पछिल्लो वर्षा नहुन्जेल धैर्य धारण गरेर पर्खिरहन्छ। धैर्यता चाहिँ आत्माको फल हो, जुन चाहिँ विकास गरिनै पर्दछ। धेरै मानिसहरू बिमार छन् किनभने तिनीहरू अधैर्यवान छन्। तिनीहरू मानिससँग अधैर्यवान छन्, तिनीहरू परिस्थितिसँग अधैर्यवान छन्, तिनीहरू परमेश्वरसँग अधैर्यवान छन् र तिनीहरू आफैसँग पनि अधैर्यवान छन्। जसरी हामीले याकुब 5:7 अध्यायलाई हेरौँ। किसानले पूर्ण आशा लिएर पर्खिरहेको हुन्छ। ऊ फसल थन्काउने बेलामा केही पाउने आशा राखी पर्खन्छ। जब उसले पर्खन्छ त्यस बखत उसले जीवनको मजा लिँदछ। तपाईले आफ्नो जीवनमा पाउने भन्दा धेरै पर्खनु पर्ने हुँदछ। किसानले बिउ छर्छ र पर्खन्छ। धैर्यता भनेको पर्खने क्षमता होइन। धैर्यता भनेको हामीले पर्खिबसेको समय कस्तो व्यवहार गर्छौं भन्ने हो। जसरी परमेश्वर हामीसँग धीरजी बन्नु भएको छ, हामीहरू पनि मानिसहरूसँग र अन्य कुराहरूसँग त्यसरी नै धीरजी बनोस् भन्ने उहाँ चाहनुहुन्छ। परमप्रभु धीरजी हुनुहुन्छ। असल कुराहरू गरेर कहिले पनि नथाक्नुहोस्। गलाती 6:9 भन्दछ, भलाइ गर्ने काममा हामी नथाकौं, किनभने यदि हिम्मत हारेनौं भने ठिक समयमा हामी कटनी गर्नेछौं। हामी हाम्रा दिने कुराहरूमा धीरजी गर्नुपर्दछ। जेसुकै होस्, हामीले दिने निर्णय गरेका छौं भने त्यो कुरामा हामी धैर्यता भई बस्नुपर्दछ। जब हामी वचनमा अडिग रहन्छौं तब अन्त्यमा यसले परिस्थितिहरूमाथि विजय प्राप्त गराउँदछ। जो व्यक्तिले धेरै पर्खन सक्दैन उसले जीवनको आनन्द लिन सक्दैन। हामीले जान्न नचाहेको बाटो गएर मात्र हामीले धीरजीपनको विकास गर्न सक्छौं। परमेश्वरले तपाईलाई प्रयोग गर्नुभन्दा पहिले तपाईले आफ्नो धीरजीपनको विकास गर्नुपर्दछ। हाम्रो जीवनमा धैर्यताको आवश्यकता हुँदछ, जुन चाहिँ हामीले हिब्रू 10 अध्यायको 36 पदमा पाउँदछौँ। हामीले आफूले आफूलाई नम्र पार्नु पर्दछ, जुन चाहिँ हामीले 1 पत्रुस 5:6 अध्यायमा पाउँदछौँ, जहाँ यसो लेखिएको छ, यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याओ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। कहिलेकाहीँ हामीलाई वचन थाहा हुन्छ, तर त्यस अनुसारको जीवन भने जिएका हुँदैनौँ। धेरै मानिसहरूले दान वरदान त पाएका हुन्छन्, तर चरित्र भन्ने असल हुँदैनन्। हामीहरू ईश्वरीय सिद्धान्त र उपायहरूमा जरा गाडिएका र अडिएको हुनुपर्दछ। तपाई यसको जगप्रति उत्साहित नहुनुहोला, तर यदि तपाईसँग यो भएन भने अन्त्यमा तपाईले पश्चाताप गर्नुपर्दछ। परमेश्वरले हाम्रा मार्गहरू सिधा गर्नुहुन्छ, त्यसैले हामीले हाम्रो दैनिकी जीवनमा धन्यवाद चढाउनु पर्दछ। आउनुहोस् हामी हितोपदेश 16:9 पदलाई हेरौँ। मानिसले आफ्नो हृदयमा आफ्नो चाँजो मिलाउँछ, तर परमप्रभुले नै त्यसका कदमहरूको निर्धारण गर्नुहुन्छ। परमेश्वरले तपाईहरू सबैलाई आशिष दिउन्। आमेन।